मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई घरमै सजिलै गरी साँधेर खान सक्ने आलु र बदामको रेसिपी लिएर आएका छौँ। प्राय मानिसहरू आफ्नो खाजाको रूपमा आलु र बदाम साँधेर खाने गर्छन्। त्यस्तै मानिसहरूले आफूलाई खाना खान मन नलागेको बेला पनि आलु र बदाम साँधेर खाने गर्दछन्। यदि तपाईँ पनि यो गर्मीको समयमा फाइदाजनक आलु र बदाम साँधेर खान चाहनुहुन्छ भने हाम्रो विधिलाई फलो गर्न सक्नुहुनेछ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। बोइल गरेर काटेको आलु, हरियो प्याजको पत्ता, टिमुर, नुन, बेसार, रातो धुलो खुर्सानी, काटेको प्याज, लसुन अदुवाको पेस्ट, कागतीको रस, काटेको हरियो धनियाँ, काटेको हरियो खुर्सानी, मेथी, तेल, काटेको लसुन, लाम्चो गरी काटेको अदुवा, एक कचौरा बदाम। यति सामग्री तपाईले तयार पारेपछि सबैभन्दा पहिले एउटा बोलमा बोइल गरेको आलु, प्याज, हरियो खुर्सानी, हरियो धनियाँ, रातो धुलो खुर्सानी, कागतीको रस, नुन, हरियो प्याजको पत्ता, अदुवा लसुनको पेस्ट, टिमुर सबैलाई एउटै ठाउँमा चम्चाले राम्ररी मिक्स गर्नुहोस्। त्यसपछि ग्यास अन गरेर एउटा प्यानमा तेल तताएर मेथीलाई कालो भइन्जेलसम्म फुराउनुहोस्। अब फुराएको मेथीमा बेसार पनि हालेर फ्राई गर्नुहोस्। अनि उक्त फ्राई गरेको तेललाई अघि मिक्स गरेको आलुमा हालेर सफा हातले मोल्नुहोस्। अब यी सबै चिज राम्ररी मिक्स भएपछि हेर्नुहोस् त, बदाम र आलु साँधेको तयार भइसक्यो। तपाईले पनि यसरी नै साँधेर खान सक्नुहुनेछ। तपाईलाई हामी अर्को तरिका पनि सिकाउँछौँ। अघि आलुलाई जसरी नै सुरुवातमा एउटा बोलमा बदाम, काटेको प्याज, लाम्चो पारेर काटेको अदुवा, लसुन, हरियो प्याजको पत्ता, हरियो खुर्सानी, हरियो धनियाँ, नुन, रातो धुलो खुर्सानी, कागतीको रस र तेल हालेर सफा हात वा चम्चाले राम्ररी चारैतिरबाट मोल्नुहोस्। त्यसपछि तयार भयो हेर्नुहोस् त स्वादिलो बदाम साँधेको। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।